안녕하세요। फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुलाई चाहिँ आज चाहिँ म बेसिक अन्तर्गतको केही मिनिङहरूलाई नै लिएर आएको छु आज विशेष गरेर। आजको मिनिङको शीर्षक छ अथवा हामीले सिक्नुपर्ने शब्दहरूको शीर्षक भनेको चाहिँ 방향 भन्छ। दिशा सम्बन्धी हामीले कुराहरूलाई चाहिँ यहाँनिर हेर्छौँ। 방향 भनेको चाहिँ दिशा रहेछ है। अब यो दिशा अन्तर्गत कता कुन दिशालाई के भन्ने भन्ने कुरा अब जस्तो हाम्रो नेपाली भाषामा पनि दायाँ बायाँ भन्ने नै पर्छन् दिशामा, त्यसरी नै अब यो कोरियन भाषामा पनि तिनीहरूलाई चाहिँ के भन्दो रहेछ भन्ने कुरामा जाउँ हामी। सबैभन्दा सुरुमा छ हामीसँग थोङ भन्छ। थोङ भनेको पूर्व दिशा भन्छ अथवा पूर्व भन्छ। यतापट्टि छ हामीसँग इचोक भन्छ। इचोक भनेको चाहिँ यतातिर भन्नु फेरि है, यतातिर भन्नु पर्यो भने इचोक भन्छ। चोक भनेको चाहिँ तिर भन्ने हुन्छ। अर्को छ हामीसँग स भन्छ। स भनेको चाहिँ पश्चिम हुँदो रहेछ है। अब थोङ भनेको पूर्व, स भनेको पश्चिम। अनि यता त्यसै गरेर खु भनेको त्यो, चोक भनेको चाहिँ के हो त तिर, उतातिर भन्नु पर्यो। अब त्यो भन्नु भएन, अब उतातिर भनेर बुझिन्छ खुचोक भनेपछि चाहिँ। अब यतातिर छ हामीसँग नाम भनेको, नाम भनेको दक्षिण। अनि छचोक भन्यो भने फेरि के हुँदो रहेछ त ऊ त्यतातिर। छचोक भनेको चाहिँ ऊ त्यतातिर भन्ने बुझाउँछ। फुक भन्छ, फुक भनेको उत्तर। यगी भनेको यहाँ आफू जहाँनिर बसेको स्थान छ अथवा आफू वरिपरिको स्थानलाई चाहिँ हामीले यगी भन्ने गर्छौँ। अघि मैले भनिहालेँ, चोक भनेको तिर भन्ने बुझिन्छ। अर्कोतिर छ हामीसँग अर्को चाहिँ खगी भन्छ। खगी भनेको त्यहाँ अथवा त्यो भनेर बुझिन्छ। यहाँनिर छ थोङचोक भन्छ। थोङचोक भनेको चाहिँ फेरि पूर्व दिशा भने। अब थोङ मात्रै भन्यो भने के हुँदो रहेछ पूर्व, अनि चोक भन्यो भने चाहिँ पूर्वतिर भन्ने बुझाउँछ। फुक मात्रै भन्यो भने उत्तर भयो होइन, फुकचोक भन्यो भने चाहिँ उत्तरतिर भन्ने बुझाउँछ। छकी भन्छ, ऊ त्यहाँ अथवा ऊ त्यो भनेर भन्छ। आप भन्छ, आप भनेको ए सरी यप भन्छ, यप भनेको छेउ, यफे भनेको पनि छेउै हो। यो चाहिँ हामीले स्थानवाचक शब्द भएर ए लगाएको, अस्ति हामीले विभक्तिमा पढे जस्तै यो आप भनेको स्थान जनाउँछ, प्लस ए भनेपछि स्थान जनाउन खोजेको। आप छेउमा भने नि भयो अथवा छेउ मात्रै भने नि भयो। यसमा यहाँनिर छ हामीसँग ओरुन भन्छ। ओरुन भनेको दाहिने, दाहिने दिशा भन्न खोजेको यो पनि। यहाँनिर छ खन्न ख्यान अथवा माजुम, माजुम फ्यान भन्छ, पारिपट्टि हो। सिधै पारिपट्टिलाई हामीले के भन्दो रहेछौँ त खन्न फ्यान। खन्नदा भनेको पार गर्नु, फ्यान भनेपछि पट्टि हुन्छ, पारिपट्टि। माजुन फ्यान भनेको पारिपट्टि नै हुन्छ। यहाँनिर छ हामीसँग वेन। वेन भनेको देब्रे, ओरुन भनेको दाहिने रहेछ, वेन भनेको देब्रे। यहाँनिर छ हामीसँग छुब्यान भनेको नि वरिपरि अथवा नजिकै होइन, खुन्छ भने पनि नजिकै अथवा वरिपरि, खुन्ग्यो भने पनि नजिकै अथवा वरिपरि, इन्गिन भन्छ, इन्गिन भनेको पनि नजिकै अथवा वरिपरि। यो शब्दहरूलाई हामीले एकैसाथमा याद गर्न सक्छौँ। छुब्यान, खोज्छ, खुन्ग्यो, इन्बु भनेको इन्ग्यु, इन्गुन भनेको चाहिँ वरिपरि भन्छ है। ल अब त्यसै गरेर हामीले ओरुनचोक अथवा ऊ हैजान भन्यो भने चाहिँ दाहिनेतिर। अब यो चाहिँ मोडतिर गयो, यो चाहिँ दिशातिर गयो है थोरै। अब दाहिने मोड्नु भने जस्तो भयो, यो चाहिँ दाहिने दिशा भन्न खोजेको। साई भनेको नि बिच, साई ए भने पनि बिचमा, छुङ्गान भने नि के हो त बिचमा। अब यहाँनिर साई अथवा साई ए अथवा छुङ्गान भनेको चाहिँ दुईवटा वस्तुहरूको अथवा दुईवटा व्यक्तिहरू बिचमा भनेर बुझाउँछ यसले चाहिँ। यहाँनिर छ वेनचोक अथवा छा हैजान अनि खान अथवा खाउन्दे। सरी यो चाहिँ मिस्टेक भएछ है, यो चाहिँ हुँदैन, यो चाहिँ देब्रेको चाहिँ वेनचोक अथवा छा हैजान भनेको देब्रे, खान अथवा खाउन्दे भनेको चाहिँ बिचमा है। यो चाहिँ धेरैको बिचमा भन्न खोजेको। यहाँनिर हामीले यहीसँग जोडिनु पर्ने मिनिङ हो, यहाँनिर आएर बसेछ, यहाँ मिस्टेक भएछ। यसलाई चाहिँ हामीले देब्रेतिर भनेर नबुझौँ है, यो चाहिँ यसमा पर्दैन। खान अथवा खाउन्दे भनेको चाहिँ विषयमा पर्छ। फान्दे फ्यान भनेको विपरीत दिशापट्टि, फान्दे भनेको विपरीत, ख्यान भनेको पट्टि हो। अब हामीले विपरीत दिशा अथवा विपरीत साइड भन्न खोजेको यसलाई चाहिँ। यहाँनिर त्यसरी छ उही अथवा उइए भन्छ। उही अथवा उइए भनेको माथि, खिल्गे भनेको लामो। अब यहाँनिर हामीले यो चाहिँ दिशा भन्दा नि यो चाहिँ दूरीतिर भयो। खिल्गे भनिसकेपछि चाहिँ लामो अथवा लामोभरि भनेर भन्न मिल्छ। आरे अथवा मित भन्छ। आरे अथवा मिथ भनेको पनि के हो त? तल भनेर बुझिन्छ। खिरी भनेको चाहिँ लम्बाइतिर गयो। अनि यहाँनिर छ अर्को आप अथवा आफे भन्छ। यब भनेको छेउ भने जस्तो आप अथवा आफे भनेको चाहिँ अगाडि। फोगी भन्छ। फोगी भनेको चाहिँ चौडाइ, फोगी भनेको चौडाइ छ। थुई अथवा थुइए भनेको चाहिँ के रहेछ? पछाडि भन्ने बुझिन्छ। नोफी भनेको चाहिँ उचाइ अथवा हाम्रो यो उचाइहरूको बारेमा अब उचाइहरूलाई हामीले भन्छौँ। अर्को छ हामीसँग आन अथवा आने भन्छ। यो भनेको चाहिँ भित्र। खिफी भन्छ। खिफी भनेको गहिराइ हो। अब कुनै पनि तरल पदार्थहरूको गहिराइ, त्यस्तोहरूमा गहिराइ भन्ने कुराहरू हुन्छ। अब ठोस पदार्थहरूको चाहिँ उचाइ भनिन्छ भने तरल पदार्थहरूको गहिराइ भनिन्छ। त्यसलाई चाहिँ हामीले खिफी भनेर लगाइन्छ। यहाँनिर त्यसै गरेर छ यो अब दिशा अन्तर्गत नै छ। फाक अथवा फाके भन्छ। फाक अथवा फाके भनेको चाहिँ बाहिर। यहाँनिर फाकाथे भन्छ। फाकाथे भनेको बाहिर नै हो है। यो फाक अथवा फाके भनेको पनि बाहिर नै भयो, फाकाथे भनेको पनि बाहिर नै हुन्छ। अर्को छ हामीसँग खिमाल भन्छ अथवा कुत भन्छ। यो पनि के हो त? अन्त्य भन्छ है। अब माछिदा पनि सकिनु हो, तर यो चाहिँ अब अन्त्य भन्ने कुरामा आयो। खिमाल अथवा कुत भनेर भन्छ। जसरी अब यहाँनिर अन्तिम भन्ने कुरा आउँछ है। अब यहाँनिर छ हामीसँग हामफेन भनेको चाहिँ अर्कोतिर। यो चाहिँ हामीसँग अब अर्को व्यक्तिलाई पनि अर्कोतिर भन्न सक्यो अथवा यसलाई चाहिँ फेरि खाउन्दे के अरे हामीले खन्नफ्यान भने जस्तो अर्कोतिर भन्न खोजेको चाहिँ है। यहाँनिर छ थुरा खाँदा भनेको कता रहेछ? भित्र जानु हो, भित्र प्रवेश गर्नुलाई थुरा खाँदा भनिन्छ। फारो भन्छ। फारो भनेको सिधै। अब हामीले सिधै भन्नु पर्यो भने चाहिँ फारो भन्छौँ है। थुरगादा अब थुरओदा भन्छ हो। थुरगादा भनेको भित्र जानु, थुरओदा भनेको चाहिँ भित्र आउनु। अब यहाँनिर चाहिँ कस्तो बुझिन्छ भन्दाखेरि भित्र जानु, बाहिरबाट भित्र जा भन्न खोजेको, यहाँ चाहिँ भित्रबाट भित्र आउनु भनेर बोलाउन खोजेको है। अब तोकपारो भन्छ। तोकबारो भनेको चाहिँ सिधै भन्नु पर्यो यसलाई चाहिँ। अर्को छ थोरा खाँदा भनेको फर्केर जानु। थोरा खाँदा भनेको मर्नु पनि हुन्छ है कोरियन भाषामा। थोरा खाँदा भन्यो भने मर्नु अथवा फर्केर जानु। जुन साइडबाट आएको छ त्यही साइडबाट फर्केर जानुलाई थोरा खाँदा भनेर भन्छ। आन्चोक भनेको भित्रतिर अथवा भित्रपट्टि भनेर बुझ्नुपर्छ। अनि यहाँनिर छ थोरा ओदा भनेको चाहिँ, थोरा ओदा भनेको फर्केर आउनु भन्न खोजेको है। अब उतातिर गइरहेको छ कोही, अब आफैतिर फेरि आफै भएको ठाउँबाट गएको थियो, फेरि आफैतिर आउनु भने चाहिँ थोरा ओदा भनेर भन्नुपर्ने हुन्छ। अर्को चाहिँ हामीसँग ओइछुल भन्छ। ओइछुल भनेको चाहिँ बाहिर हो। अब यो चाहिँ कस्तो ओइछुल हो भन्दाखेरि चाहिँ बाहिर जानु त बाहिर जानु। अब फेरि यहाँ पनि भनेको छ अब नागादा भन्ने यहाँ तल होला। यसलाई चाहिँ हामीले ओइछुल भनेको चाहिँ कामबाट गर्दा गर्दै एकछिनको लागि चाहिँ बाहिर निस्किनुलाई चाहिँ धेरै ओइछुल भनेर भनिन्छ। निर्यगादा भन्छ। निर्यगादा भनेको तल जानु। खाउन्दे अरे सरी खाक्काउन भन्छ। खाक्काउन भनेको नजिक हो, यो पनि दिशा अन्तर्गत नै पर्यो। अब अर्को छ हामीसँग निर्यओदा भन्छ। निर्यओदा भनेको तल आउनु भन्ने कुरा बुझिन्छ। अब तल झरेर आउनु भन्नु, यो चाहिँ माथि उक्लेर आउनु भनेको, अनि ए माथि उक्लेर जानु भने यो चाहिँ माथि तल झरेर आउनु, सरी म के भन्दैछु, यो चाहिँ निर्यगादा भनेको तल झरेर जानु भनेको, यो चाहिँ निर्यओदा भनेको चाहिँ तल झरेर आउनु भने, तल बसेर बोलाउनु, यो चाहिँ माथि बसेर तल जानु भने है, त्यस्तै हो। मल्ली भन्छ। मल्ली भनेको टाढा, यो दूरी अन्तर्गत पर्छ। अब यो चाहिँ दिशामै पनि समेट्न सकियो यसलाई दूरी अन्तर्गत। ओल्लागादा भन्छ। ओल्लागादा भनेको माथि जानु।
अब तल बसेको मान्छेले माथि उक्लेर जानु भन्नु पर्यो भने चाहिँ हामीले ओल्लागादा भनेर भन्नुपर्छ कोरियन भाषामा हैन। अब थानवन मोयाङ भनेको चाहिँ फेरि के हो त? अर्ध गोलाकार है, आधा गोलाकार आकार छन् भने के भन्नु पर्दो रहेछ त? थानवन मोयाङ भनेको चाहिँ अर्ध गोलाकार आकार भन्छ है। यहाँनिर छ हामीसँग ओल्ला ओदा भन्छ। ओल्ला ओदा भनेको चाहिँ अब माथि बसेर ल माथि नै उक्लेर आउनु भनेर भन्न खोजेको है। अब जस्तो हामीले पनि त भन्छौँ नि, त्यहाँ तपाईँ हुनुहुन्छ भने माथि उक्लेर आउनु भनेर भनिन्छ। अनि ए तपाईँ त्यहाँनिर हुनुहुन्छ भने अलिकति माथि उक्लेर जानु अनि भेटिन्छ भनेर भन्छौँ न कुनै चिज। त्यसरी नै हातले बुझ्नु पर्यो यसलाई चाहिँ। सामग्यख्यङ भनेको चाहिँ त्रिकोण है, सामग्यख्यङ भन्छ, सामग्यख्यङ भनेको गाख्यङ भन्छ, त्रिकोण भन्छ। अर्को छ हामीसँग नाओदा भन्छ है, बाहिर निस्केर आउनु भन्न खोजेको। अब भित्र छ मान्छे होइन, बाहिर बोलाउनु पर्यो चाहिँ के भन्नु पर्दछ? नाओदा पर्यो। नेमो भन्छ, नेमो भनेको वर्गाकार अथवा चतुर्भुज भनेर बुझिन्छ। नागादा भन्छ, नागादा भनेको चाहिँ बाहिर जानुलाई हामीले नागादा भनेर बुझ्नुपर्छ। अब भित्र छ त बाहिर जा भन्नु पर्यो भने के भन्नु पर्दो रहेछ त? नागादा। अब यहाँ छ थेजा, थेजा भनेको चाहिँ के हो त? ठुलो, अब आकारतिर जान्छ यो चाहिँ। छुङयान भन्छ, छुङये भनेको चाहिँ मध्य भन्न खोजेको। छुङयान भने नि मध्य, छुङे भने पनि मध्य, छुङ मात्रै भने नि मध्य हुन्छ है। अब बिचतिरको भाग अथवा मध्य भन्न खोजेको। अब यहाँनिर फेरि के छ? छुङजा भनेको चाहिँ मध्यम भन्न, अब मध्यम, यो चाहिँ साइडतिर जान्छ, ठुलो साइड, यो चाहिँ मध्यम साइज भन्न खोजेको। इहा भन्छ अथवा इमान भनेको चाहिँ के हो त? कम। इहा भनेको नि कम, इमान भनेको नि कम। सोझा भन्छ, सोझा भनेको चाहिँ सानो सानो साइजहरूलाई भन्छ, इजी साइजहरूतर्फ जान्छ। अब हामीले इसाङ भन्छ, इसाङ भनेको चाहिँ के रहेछ? भन्दा बढी। अब कुनै पनि चिजहरू भन्दा बढी अथवा त्यो अनुपाततिर जान्छ है यो चाहिँ। छोगुवा भन्छ, छोगुवा अथवा छुगा भनेको पनि के हो त? थप भनेको जान्छ। अब यहाँनिर चाहिँ हामीले छोगुवा अथवा छुगा भनेको चाहिँ थप भनेको बुझाउँछ है। अर्को छ छौङ्यो भन्छ, छौङ्यो भनेको समाप्ति। छौङ्यो भनेको चाहिँ योसँग के बुझिँदो रहेछ? समाप्ति भन्ने हुन्छ। सोगे भनेको चाहिँ भित्र अथवा यसलाई चाहिँ अब त्यही भन्नु पर्यो, भित्र भन्नु पर्यो है। आपम्यान भन्छ, आपम्यान भनेको चाहिँ अगाडि, यो चाहिँ अगाडिको भाग भन्न खोजेको है। थुइम्यान भनेको पछाडि, यो चाहिँ पछाडिको भाग हो, साइडतिर भन्न खोजेको, पछाडिको भागतिर अगाडिको, यो पछाडिको भागतिर, यो चाहिँ अगाडिको भागतिर भन्न खोजेको। अनि अर्को छ थेरियक, थेरियाक भन्छ, हान भन्छ होइन, थेराक अथवा हान अथवा याक, अनि खवे अनि चुम भन्छ हो, चुम अथवा थेरियाक भनेको पनि लगभग अथवा करिब हो, अनुमानित है यिनीहरू चाहिँ, यिनीहरूले चाहिँ अनुमान गर्न मिल्छ। हान यो पनि लगभग, याक भनेको पनि लगभग, खै भनेको पनि लगभग, अनि चुम भनेको पनि लगभग अथवा करिब हो। अब अर्को छ अन्तिम भन्छ हो, आछिम भनेको पनि अन्तिम। अब छिनान भने पनि के हो त? यो चाहिँ विगत भन्न खोजेको है, बितेको भन्न खोजेको अथवा गएको भन्न खोजेको। माछिम भनेको पनि यो चाहिँ अन्तिमै हुन्छ, माछिम भनेको चाहिँ सकिनु नै हो अथवा अन्तिम नै भनिन्छ। यसलाई चाहिँ हामीले इन्गुन भन्छ अथवा छुई भनेको चाहिँ के हो त? वरिपरि। अब हामीले यो शब्दहरूबाट केही कुराहरू चाहिँ सिक्यौँ जस्तो लाग्छ साथीहरू। राम्रो नराम्रो कमेन्ट गर्नुहोला अथवा केही नबुझेको कुराहरू तपाईँहरूलाई कुनै टपिकमा चाहिँ भिडियो आए जस्तो लागोस् भन्ने चाहनुहुन्छ भनेदेखि म त्यो विषयमा भिडियोहरू बनाएर हाल्ने नै छु। तपाईँहरूले कमेन्टमा लेखिदिनु होला। तपाईँहरूको आवश्यकतालाई जति सक्दो मैले परिपूर्ति गर्नेछु भन्ने लाग्छ र म त्यसै अन्तर्गतको भिडियोहरू पनि बनाउने छु। आजलाई चाहिँ यति भन्दै तपाईँहरूलाई केही कुराहरू सिकाएँ होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। 안녕히 계세요 여러분। नै